नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता झलनाथ खनालले नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीलाई विभाजन र विसर्जनतर्फ लाने दुष्प्रयास गरेको बताएका छन्। बुधबार नेपाल कम्युनिस्ट पार्टी एमालेको माधव नेपाल समूहले ललितपुरको सानेपामा आयोजना गरेको राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेता खनालले सर्वोच्च अदालतको फैसलापछि पार्टीको बैठक राखेर नयाँ रूपले अगाडि बढ्ने पहल कदमी लिनुपर्नेमा प्रधानमन्त्री ओलीले गुट भेलाबाट पार्टीको विधान विपरीत निर्णय गरी पार्टीलाई विसर्जनमा लाने दुष्प्रयास गरेको बताएका हुन्।
बालुवाटारमा गुट बैठक राखेर जुन ढङ्गले एकलौटी ढङ्गले आफ्ना मान्छेहरूलाई मात्रै राखेर उहाँले जुन ढङ्गका निर्णयहरू गर्नुभयो त्यो निर्णय पार्टी विधान अनुरूप पनि छैन, पार्टीका सोच अनुरूप पनि छैन, पार्टीको महाधिवेशनले गरेका निर्णय अनुरूप पनि छैन। यसरी केपी ओलीले जुन ढङ्गले चाहिँ काम गर्नुभएको छ, हाम्रो पार्टीलाई विभाजनतर्फ, विघटनतर्फ र विसर्जनतर्फ लाने उहाँले दुष्प्रयास गर्नुभएको छ। यो दुष्प्रयासका विरुद्ध सिङ्गो देशमा, सिङ्गो कम्युनिस्ट आन्दोलनमा हाम्रो पार्टी व्यापी रूपमा एउटा आक्रोश पैदा भएको छ।
नेता खनालले पार्टीभित्र गुटबन्दी केपी ओलीले नै सुरुवात गरेको जिकिर गरे। ओली दक्षिणपन्थी अवसरवादी बाटोमा हिँडेको उनको आरोप छ। एमाले माओवादी पार्टीलाई एकताबद्ध बनाउने जिम्मेवारी प्रधानमन्त्री ओलीको हातमा भए पनि एकतालाई भङ्ग गर्ने काम गरेको उनको आरोप छ।
नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर हामीले जुन प्रकारको सफलता हासिल गर्यौं त्यो नेपालको कम्युनिस्ट आन्दोलनमा अभूतपूर्व रह्यो। हामीले केन्द्रमा झन्डै 2/3 बहुमत प्राप्त गर्यौं। त्यसरी नै प्रदेशहरू र स्थानीय तहमा पनि हामीले ठुलो सफलताहरू हासिल गर्यौं। ती सफलताहरू पछि हामीले कमरेड केपी ओलीको नेतृत्वमा नयाँ सरकार गठन गरेका थियौँ। त्यो बहुमतको सरकारले एउटा नयाँ ऐतिहासिक सम्भावनाका साथ अगाडि बढ्नुपर्ने आवश्यकता थियो। हाम्रो देशको कम्युनिस्ट आन्दोलनलाई अझ उचाइमा उठाउने, समाजलाई समाजवाद मार्गको दिशातर्फ अगाडि बढाउने र मुलुकको राष्ट्रियतालाई सुदृढ गर्ने र देशलाई अग्रगमनको दिशातर्फ अगाडि बढाउने अत्यन्त ठुलो एउटा चाहिँ सम्भावना पैदा भएको थियो। तर त्यो सम्भावनालाई अगाडि बढाउने सिलसिलामा केपी ओलीको नेतृत्वको सरकारले पार्टीका कार्यदिशा, नीति, सिद्धान्त र विधि पद्धतिहरूलाई ठाडै अस्वीकार गर्ने काम सुरुवात गर्नुभयो। उहाँले मनपरी तन्त्र, निरङ्कुशता र चाहिँ अहङ्कारले ग्रस्त भएर पार्टीलाई व्यवस्था गरेर आफ्नै खालका कामहरू गर्न थाल्नुभयो।
प्रधानमन्त्री ओलीले पार्टीको नीति सिद्धान्त अनुरूप सरकार सञ्चालन नगरेको, निर्वाचनमा गरिएको घोषणापत्र अनुरूपको काम गर्न नसकेको, भ्रष्टाचार उन्मूलनमा कुनै कदम चाल्न नसकेको नेता खनालको आरोप छ। यस्तै नेता माधव कुमार नेपालले पार्टीलाई ध्वंस गर्नका लागि नभई एकताबद्ध बनाउनका लागि राष्ट्रिय भेला गरिएको बताए। उनले कम्युनिस्ट आन्दोलनको रक्षा गरी नयाँ उचाइमा पुर्याउनको लागि रचनात्मक उद्देश्यका साथ राष्ट्रिय भेला गरिएको दावी गरे।
आन्दोलनलाई जोगाउनका लागि, बचाउनका लागि कार्यकर्तामा उत्साह पैदा गर्नुपर्छ, ऊर्जा पैदा गर्न सक्नुपर्छ, सही र गलत के हो त्यो प्रश्न पार्न सक्नुपर्छ। तपाईहरुका कुरा सुन्नका लागि, हाम्रो कुरा सुनाउनका लागि, तपाईहरुको मनमा रहेका जिज्ञासाहरू के छन् त्यसलाई सुन्नका लागि र त्यसपछि तपाईहरुका राय विचारहरू विभिन्न विषयमा बताउनका लागि पनि हामी यहाँ भेला भएका छौँ। यो हाम्रो कर्तव्य पनि हो, किनभने अन्यलमा परेका कार्यकर्ताहरू, निराश र हताश भएका कार्यकर्ताले वास्तवमा आन्दोलन जोगाउन सक्दैन र आन्दोलन अगाडि बढाउन सक्दैन।
नेता नेपालले एमाले भित्रको विवादको जड अध्यक्ष केपी शर्मा ओली भएको दावी पनि गरे। केपी ओलीको अहंकार, व्यक्तिवाद र गुटगत मनोवृत्तिका कारण एमालेमा विवादको सिर्जना भएको उनको आरोप छ।
अध्यक्ष ओलीले नेकपा माओवादी केन्द्रसँग एकीकरण गर्ने बेला जनताको बहुदलीय जनवाद जबजलाई कुनै अडान नलिई हटाएको भए पनि जबजको हिमायतीको रूपमा प्रस्तुत गरिएको उनको भनाइ छ। ओलीले मदन भण्डारीको विरासत बोकेको भनी नक्कली कुरा गरेकोले भ्रममा नपर्न पनि नेता नेपालले कार्यकर्तालाई आग्रह गरे।
तपाईँले समाजवाद उन्मुख जनताको जनवाद मान्नुभयो, तर जनताको बहुदलीय जनवादको बारेमा कहीँ अडान लिनु भएन, खुसुक्क हटाउनु भयो अनि हामीलाई तपाईँले त्यो थोपर्ने काम गर्नुभयो। आज तपाईँ जनताको बहुदलीय जनवादको बडो हिमायती भएर आफूलाई प्रस्तुत गर्न चाहनुहुन्छ। तपाईँ आज आएर मदन भण्डारीको विरासत हामीले थामेका छौँ भनेर नक्कली कुरा गर्न खोज्नु भएको छ। यस्ता भ्रममा तपाईँहरू कोही नपर्नुहोला।
नेता नेपालले प्रधानमन्त्री ओलीले विदेशीहरूको सेवा मात्रै गरिरहेको आरोप पनि लगाए। ओलीले पार्टीको लोकप्रियतालाई आफ्नो मात्रै लोकप्रियता ठान्ने गरेको उनको भनाइ छ। ओलीमा एमालेको नेतृत्वमा आएपछि र माओवादीसँग एकीकरण भएपछि पनि सुरुदेखि नै गुटगत प्रवृत्ति मात्रै हाबी भएको उनको भनाइ छ। नेता नेपालले आफूहरूको लडाईँ पदको निम्ति नभएर नीति र सिद्धान्तको लडाईँ भएको जिकिर गरे। आफूहरूको लडाईँ कस्तो पार्टी बनाउने भन्ने विषयमा रहेको भन्दै इमान्दारिताको अग्नि परीक्षा उत्तीर्ण गर्न तयार रहेको उनको भनाइ छ। प्रधानमन्त्री ओलीले आधा आधा समय सरकार चलाउन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग सहमति गरेर सहमतिको उल्लङ्घन गरेको आरोप समेत लगाए। सर्वोच्च अदालतको फैसलापछि नेकपा एमालेलाई पूर्ववत संगठनात्मक संरचना र वैचारिक राजनैतिक मान्यता अनुरूप चलाउनु पर्नेमा नेता नेपालको जोड छ। यस्तै एमाले नेत्री अष्टलक्ष्मी शाक्यले पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले फागुन 28 गते आफ्नो गुटको भेलाबाट पार्टीको विधान विपरीत आफू लगायतका पदाधिकारीहरूको जिम्मेवारी खोसेको भन्दै सो निर्णय फिर्ता लिन आग्रह गरेकी छिन्। आफूहरूको भेलामा उपस्थित हुनेलाई ओली पक्षले कारवाही गर्ने धम्की दिएको भन्दै नेत्री शाक्यले आफूहरूको केन्द्रीय कमिटी भेला नेकपा एमालेको आधिकारिक भेला भएकोले कार्यकर्तालाई नआत्तिन आग्रह गरिन्।
सम्पूर्ण कमरेडहरूलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, धम्कीको त्यसमा कमरेडलाई कुनै चाहिँ चिन्ता नगर्नु होला। मैले सुनेको छु कतिपय कमरेडहरू अलि डराउनु भयो अरे, अलिकति पदमा अप्ठ्यारो हुने हो कि भनेर भन्नुभयो अरे। कम्युनिस्ट पार्टी बच्यो भने, कम्युनिस्ट आन्दोलन बच्यो भने पद भन्ने कुरा ठुलो कुरा होइन, त्यो आइरहन्छ त्यो पद।
नेपाल समूहले राष्ट्रिय कार्यकर्ता भेलाबाट आगामी 3 महिनाको कार्यभार बनाउने भएको छ। सो समूहले वर्तमान राजनैतिक अवस्थामा पार्टीलाई एकताबद्ध गर्दै स्वेच्छाचारी शक्तिको विरुद्ध लड्ने रणनीति तय गर्न लागेको हो। यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।